नमस्ते, हामी फागु टी गार्डनको वर्करहरू हो। मेरो नाम पुष्पा बडाइक हो। म फागु टी गार्डनको एउटा वर्कर हो। हामीलाई सधैँभरि हर साल यस्तै गर्छ हामीलाई यो बोनसको लागि। हामी सधैँभरि हर यो बोनसको टाइम आयो भने गेटको बाहिर जबसम्म गेट मिटिङ गर्दैनौँ तबसम्म हामीलाई यहाँ बोनस दिँदैन। हाम्रो यहाँ कम्पनीले जबसम्म बोनसको लागि माग गर्छ तब यस्तै गर्छ हामीलाई। हामी सबै वर्कर मिलेर गेटको बाहिर हर साल बस्छौँ, 4 दिन 5 दिन 6 दिन एक हप्ता यस्तो बस्छौँ। त्यसको पछाडि नै उसले केही निर्णय लिएर त्यो पनि जति माग हुन्छ त्यति हामीलाई बोनस कहिले पनि दिँदैन, त्योभन्दा कम्ती नै दिन्छ हामीलाई। यो पालि पनि सरकारले भन्नुभएको छ 20% सबै वर्करलाई 20% बोनस दिनुपर्छ भनेर। तर हाम्रो कम्पनी जुन छ, हाम्रो मालिक, उनीले हामीलाई घरि भन्छ 16% दिन्छु भनेर, घरि भन्छ 8% दिन्छु भनेर, घरि भन्छ 11% दिन्छु भनेर। हामी सबै यो पालि कोही पनि नमान्दै मान्दैनौँ, किनकि सरकारले भन्नुभएको छ हामीलाई कि हामीले हाम्रो हक हो 20% बोनस थाप्ने। हामी सबै वर्कर त्यसकै लागि यहाँ बिडिओ अफिसमा आज धरना दिनु आएको छौँ। हाम्रो 4-5 दिन भइसक्यो, हामी त्यहाँ गेटमा गेट मिटिङ गर्दैछौँ। अनि माथि पनि बात पुगिसकेको छ। माथिबाट पनि हाम्रो ठुलो दाजुहरू आउनुभएको थियो, उनीहरूले भन्नुभएको छ 20% हाम्रो हक हो। अनि हामी यो पालि यो 20% भन्दा 1% पनि हामी घट्दैनौँ। योपालि हामी 20% लिन्छै लिन्छौँ। हाम्रो सबै वर्करको यही दाबी छ, हामीलाई 20% बोनस दिनै पर्छ। हाम्रो चिया कमानमा धेरै समस्याहरू छ, तर त्यो सब त सबैले बताउँदैन पनि, भन्दैनौँ पनि। तर जब पनि बोनस आउँछ हाम्रो कम्पनीले त्यो सब राम्रो त गर्दैनन्, तर बोनसको टाइममा हरेक साल यस्तै गर्छ। हरेक साल हाम्रो वर्करहरू छ, पुरानो पुरानो वर्करहरू हुनुहुन्छ, उनीहरूलाई सोध्नुहोस्, उनीहरू पनि त्यही भन्नुहुन्छ। उनीहरूलाई थाहा छ के के चाहिन्छ के चाहिँदैन, तर उनीहरू त भन्नु सक्नुहुन्न। तर यो बोनसको टाइममा यो कुरा उनीहरूले भन्नु सक्नुहुन्छ कि बोनसको टाइममा हरेक साल हामीलाई फ्याक्ट्रीको छेउमा हामीलाई बस्नै पर्छ, नबसिकन कहिले पनि बोनस पाएको छैनौँ यहाँको वर्करहरूले। अनि हाम्रो यहाँको वर्करहरूलाई जब पूजा छेउमा पुगिसक्छ, अब उनीहरूलाई थाप्नै पर्छ है, छेउमा पुगिसक्यो भन्ने टाइममा दिन्छ। उनीहरू अब मजबुर भएको हुन्छ त्यति बेला, उनीहरू मजबुर भएर उनीहरू छेउमा पूजा पुगेपछि उनीहरू जति दिन्छ त्यति नै थाप्नुहुन्छ। उनीहरूको समस्या बहुत छ हाम्रो चिया कमानमा।
जति बेला राज्यको मुख्यमन्त्रीले 20% बोनस 20%ले दिने घोषणा गर्नुभएको थियो, त्यतिखेर तपाईँहरूको बगानमा कतिको खुसीको लहर चलेको थियो?
हाम्रो बगानको मान्छेहरूलाई त अब उनीहरू त थाहा पाउँदैन नि उनीहरूलाई त, तर आजकल त मोबाइलको त्यो छ, अनि उनीहरूको घरको सबै मान्छेहरूले थाहा पायो। अनि घर घरमा जति गार्जेनहरू हुनुहुन्छ उनीहरूलाई बताउनु भयो कि 20% योपालि सब बगानलाई 20% दिन्छ बोनस भन्दा हाम्रो यहाँको जति पनि आमा बाबा हुनुहुन्छ, दिदी बहिनीहरू बहुत खुसी भयो, योपालि चाहिँ केही नभनिकन 20% बोनस पाइन्छ भनेर।
तर दिएन नि।
तर हामीलाई दिएन। हामी अस्ति सञ्चबारदेखि बस्नु थालेको, 18 तारिकदेखि पहिल्यैदेखि उ त्यो गर्दा गर्दा 15 तारिकसम्म पर्ख्यौँ, केही पनि उ त्यो गरेन कम्पनीले। फेरि
र है 20% बोनसको छ अन्यबाट।
हामीलाई अहिले ठुलो यहाँ दाजुहरू छ, उनीहरू साथ दिइरहनु भएको छ। यहाँ सचिव दादा छ, उनीहरू पनि सधैँ आउनुहुन्छ हाम्रो त्यहाँनिर गेट मिटिङमा। हामीहरूले त माथिको त्यति राम्रो थाहा हुँदैन, तर उनीहरू माथिबाट कुराकानी गरिवरी उनीहरूको कुराहरू सुनाउनुहुन्छ यहाँ, अनि उनीहरूले हामीलाई साथ दिइरहनु भएको छ।
के भन्न चाहनुहुन्छ तपाईँ? कस्तो खालको माग राख्न चाहनुहुन्छ प्रशासनलाई?
हामीलाई हाम्रो सबै वर्कर, हाम्रो टी गार्डनको वर्करहरूलाई हामीलाई 20% जुन बोनस छ, जुन सरकारले भन्नुभएको छ, त्यो चाहिँ हामीलाई जसरी पनि योपालि चाहिँ दिलाइदियोस्, हामी यही भन्नु चाहन्छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।